नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। वृश्चिक राशिवाला व्यक्तिहरूको लागि वैशाख महिना कस्तो छ, के छ, के कार्य गर्दा उचित हुनेछ, देश विदेशको योग छ या छैन, स्वास्थ्य के कस्तो बन्ला अनि आर्थिक उन्नति प्रगति के कस्तो छ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृश्चिक राशिमा गएर बसेको चन्द्रमा केही हल्का कमजोर हुँदा तनावमा बस्दा स्वास्थ्यले केही अलि अडचन दिन सक्नेछन्। मनमा कौतूहलता र चिन्ता पीडाहरू बढ्न सक्नेछ। तसर्थ यहाँले आइतबारको दिन सूर्यदेवलाई ओम गणेश सूर्याय नमः मन्त्र गरेर जल अर्पण गर्नाले नेगेटिभ इनर्जीहरू कट्नेछन्। दर्शकवृन्द, नवमेश भएर बसेको मङ्गलको कारणले गर्दाखेरि कतै कतै काम कमाई उन्नतिहरूमा भने आर्थिक उन्नति प्रगति बढाउन सक्ने अवस्था छ। धार्मिक कार्यमा सरिक हुने अवस्थाहरू भने मङ्गलले दिएको छ। दर्शकवृन्द, पराक्रमहरू बढ्नेछन्। राजनीतिक सामाजिक क्षेत्रमा भने मध्यम अवस्थाहरू देखिएको छ, तर धार्मिक कृत्यबाट भने निकै राम्रो इज्जत मान सम्मान प्रतिष्ठाहरू प्राप्त हुने अवस्था रहेको छ। रिपु स्थानमा बसेको सूर्यको कारणले गर्दा शत्रु पक्षहरू हाबी हुन सक्नेछन्। दर्शकवृन्द, तसर्थ तपाईँ आफूले सप्तशती चण्डी पाठ गर्नुभयो भने नराम्रा पक्षहरू कट्ने अवस्थाहरू भने देखिएको छ। तसर्थ बुध ग्रह सन्तान स्थानमा गएर बसेको कारणले गर्दा सन्तानबाट सुख शान्तिको अनुभूति शिक्षा क्षेत्रबाट प्राप्त गर्न सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूको लागि शिक्षामा पञ्चमेश बुध बसेको कारणले गर्दा राम्रो उन्नति प्रगति प्राप्त हुने अवस्था पनि रहेको छ। तसर्थ थोरै कमजोर बुध भएको कारणले गर्दा थोरै होसियारीका साथ तपाईँ आफूले इक्जाम दिनुभयो भने राम्रो सफलता प्राप्त हुन सक्ने अवस्थाहरू देखिएको छ। तसर्थ शुक्र पञ्चमेश हुँदाखेरि दर्शकवृन्द केही नयाँ सन्ततिका योगहरू नबन्ला भन्न सकिन्न। पञ्चमेश शुक्रको कारणले गर्दा सन्तानमा दर्शकवृन्द कतै साहित्य सङ्गीत कलाबाट नाम इज्जत प्रतिष्ठा बढ्न सक्ने अवस्थाहरू देखिएको छ। तसर्थ वृश्चिक राशिवाला व्यक्तिहरूले यो महिना शुक्रबार नयाँ कार्यहरू नगर्नुहोस्। व्यापार व्यवसायमा दर्शकहरू सोमबार या बुधबारको दिन कार्यलाई प्रारम्भ गर्ने गर्नुहोस्। जागिरी पक्षहरूको लागि भने दर्शकवृन्द कर्मेश राम्रै तरिकाले बसेको कारणले गर्दा कतै मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्नेछ। न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा गर्नुपर्ने अवस्था पनि देखिन्छ। र अनि साथसाथै दर्शकहरू राजनीतिक क्षेत्रमा केही खिचातानी र अप्ठ्यारा पक्षहरू रहनेछन्। 16 देखि 23 गतेसम्म अप्रत्याशित रूपमा नवीन कार्यहरू बढ्नेछन् भने 24 देखि 28 गतेसम्म केही अप्ठ्यारा पक्षहरू तपाईँ आफूले सामना गर्नुपर्ने अवस्था रहेको छ। तसर्थ मङ्गलबार गुरु गणेशको पूजापाठ र आराधना गर्नुभएको खण्डमा ग्रहले धेरै हदसम्ममा राम्रो साथ सफलता प्राप्त हुनेछ भन्दै म वृश्चिक राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।